यो क्वेसन हाम्रो कोशी प्रदेशमा 2080 सालको एसईमा सोधेको, 4 मार्क्सको लागि सोधिएको थियो, क्वेसन नम्बर 23। र प्रश्न यो क्लासिफिकेसन अफ एलिमेन्ट्सबाट छ, तत्त्वहरूको वर्गीकरणबाट। दिएको तालिकाको अध्ययन गर्नुहोस् र तल सोधेका प्रश्नहरूको उत्तर लेख्नुहोस् भनेर। तत्त्वहरूको अवास्तविक सङ्केत भनेको एउटा काल्पनिक सङ्केत यहाँ दिएको छ QXYZ। Valence shell electronic विन्यास भनेर 3s1, त्यस पछाडि गएर 3s2, 3s2 3p1, 3s2 3p3 भनेर दियो। यीमध्ये कुन तत्त्वले कडा अल्काली बनाउन सक्छ भनेर मात्रै सोधेको छ। यो 1 मार्क्समा सोधेको थियो, यो पनि 1 मार्क्समा सोधेको थियो र यसलाई 2 मार्क्समा दिएको थियो है, 2 मार्क्समा सोधेको थियो। अब भन्छ कुन तत्त्वले कडा अल्काली बनाउन सक्छ भनेपछि यो मध्ये सबैभन्दा बढी रियाक्टिभ जुन छ नि हैन, त्यसैले नै के गर्छ त भन्दा कडा अल्काली बनाउँछ। यसमा हेर्दाखेरि सबभन्दा कम इलेक्ट्रोन कहाँ छ भन्दाखेरि यसमा छ एउटा मात्रै, त्यही भएर क्यूले बनाउने भयो है, क्यूले बनाउँछ, यो भइहाल्यो। अब 2 नम्बरको उत्तरमा तत्त्वहरूलाई तिनीहरूको धातु गुणको घट्दो क्रममा मिलाउनुहोस् भनेको छ। घट्दो क्रममा मिलाउनको लागि है, घट्दो क्रममा भनेपछि त यो सबभन्दा बढी रियाक्टिभ हो, अनि यसमा दुईवटा इलेक्ट्रोन छ, यो अलिकति कम रियाक्टिभ हुन्छ हैन। अनि त्यस पछाडि यसको तिनवटा इलेक्ट्रोन छ, यो अझै कम हुने भयो, अनि यो अझै कम हुने भयो। भनेपछि घट्दो क्रममा हामीले राख्दाखेरि सबभन्दा सक्रिय चाहिँ क्यू भयो, एक्स भयो, त्यस पछाडि वाई भयो अनि जेड भयो है। थर्ड नम्बरमा चाहिँ हामीलाई 2 मार्क्समा सोधेको क्वेसन थियो, तीमध्ये सबैभन्दा सानो पारमाणिक अर्धव्यास भएको तत्त्व कुन हो, कारणसहित स्पष्ट पार्नुहोस् भनेको छ। अब यहाँ हेर्दाखेरि सबैको के छ त भन्दाखेरि सेलको सङ्ख्या बराबर छ 3 3 3 3 हैन, 3 3वटा छ। र हामीले हेऱ्यौँ भने बाहिरपट्टिको भ्यालेन्स इलेक्ट्रोन भनेको यसमा एउटा, यसमा दुईवटा, यसमा तिनवटा, यसमा पाँचवटा भनेपछि त अब न्युक्लियसमा सबभन्दा धेरै चार्ज कसको हुने भयो, यो इलिमेन्टको हुने भयो नि, यो तत्त्वको हुने भयो। न्युक्लियसमा चार्ज धेरै हुने भयो किनभने यसमा प्रोटोनको सङ्ख्या बढी छ हैन, इलेक्ट्रोनको सङ्ख्या बढी भएपछि प्रोटोन पनि बढ्ने भयो, अनि त्यस पछाडि न्युक्लियसमा चार्ज बढी हुने भयो त्यसले गर्दाखेरि। अनि न्युक्लियसमा चार्ज बढी भइसके पछाडि चाहिँ के हुन्छ, त्यसले बाहिर भएका इलेक्ट्रोनहरूलाई आफूतिर झन् बढी बल लगाएर चाहिँ के गर्छ, त्यसलाई तान्छ हैन। त्यो तानिसके पछाडि के भयो त, यसको साइज चाहिँ अथवा यसको आकार चाहिँ के हुने भयो, अझ सानो हुने भयो है। त्यही भएर यसमा सबैभन्दा सानो पारमाणिक अर्धव्यास भएको तत्त्व भनेको जेड हुन्छ। कारण मैले जुन भनिहालेँ त्यो कारणलाई चाहिँ लेखे भए हामीले यहाँबाट 2 मार्क्समा आउँथ्यौँ, यसको 1 मार्क्स, यसको 1 मार्क्स गरेर यसरी 4 मार्क्समा आउँथ्यौँ। र यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि मलाई चाहिँ फलो गर्न नबिर्सिनु होला। तपाईँहरूलाई कुनै क्वेसनहरू आएको छैन 10 क्लासको एसईको म्याथ र साइन्ससित सम्बन्धित भने मलाई।